पनि उठेको छु। किन मैले भोट दिइनँ भने अब म डुल्ने मान्छे, अब भोटर लिस्टमा नाम लेखाउने कहाँ लेखाउने होइन, अब घर बास नभएको मान्छेले कहाँबाट भोटर लिस्टमा नाम लेखाउने? अब पुरानो एउटा पुरानो नागरिकता उहिले बनाएको नागरिकता छ एउटा, अब त्यति हो। राष्ट्रिय परिचय पत्र पनि बनाएको थिइनँ, भोटर लिस्टमा नाम पनि लेखाएको थिइनँ है। अब भोट दिने नि कहाँ जाने, कहाँ लेखाउने नाम थाहा नभएर हो क्या। भएपछि राष्ट्रिय परिचय पत्र दिनुहोस् त भनेर सोध्यो मलाई। मैले त फर्स्ट जान पहिलोचोटि हो मैले भोट दिने। बहिनीहरूले त सिकाउनै पर्दैन होला नि होइन, कहाँ कसरी भोट हाल्ने छाप लाउने भन्ने त तपाईँहरू एकदम च्याम्पियन भइसकेको छ होला है। ल त्यही हो, मलाई भन्नुहोस् है। है बाबु, तिम्रो अलिक उमेर पुगेको छैन, तिमीले पनि पछि जाउला है। ल ल, म मन्त्री भयो भने फेरि मन्त्री भयो भने फेरि भेट्न आउनु पर्छ नि। ल, म सबैलाई भेट्न दिन्छु है। ल ल त।
मैले यहाँ चाहिँ अघि नै मन्दिरमा टन्नै मान्छे बसेको थियो, लिएर आइज लिएर आइज म गएँ।
खै डाँडा भन्ने थियो कि त्यही हो।
यही हो डाँडा।
ल।